53 सालमा बिहा भयो मेरो। अनि दुई भाइ छोरा दुई बहिनी छोरी भएपछि श्रीमानले अर्को दोस्रो बिहा गर्नुभयो। अब पहिला बिहा त अब पहिला आफैले मन पराएर बिहा गरेको हो। अब चार भाइ बहिनी छोराछोरी भइसकेपछि नि उहाँले अब राम्रै नै गर्नुहुन्थ्यो। त्यहाँबाट पनि के भयो, खास मेरो कारण त होइन, उनको कारण हो। काममा गएको उतै बिहा गरेर बस्नुभयो। अनि मैले अब धेरै दुःख पाएँ पहिला पनि। 62 सालमा अर्को बिहा गर्नुभएको, 63 सालमा माइत आएर बसेँ। अनि त्यहाँबाट माइतै छु, कहीँ गएको छैन। बिहा भएपछि बिहा दर्ता यताउति केही थिएन। जे गर्दा पनि नागरिकता चाहिने रहेछ, नागरिकता थिएन अब पहिला। नभएपछि समस्या परेको थियो मलाई।
सचेतना केन्द्र बस्न दिदी बहिनी आयौँ, सचेतना केन्द्र बस्न दिदी बहिनी आयौँ, नागरिकता पाउनु पर्छ भन्ने थाहा पाई।
16 वर्ष पछाडि मेरो बिहा दर्ता भयो यही समूहमा लागेर। प्रचालिक भाइले ल यस्तो गर्नुपर्छ, यस्तो गर्नुपर्छ दिदी, नागरिकता बनाउनुपर्छ भनेर उहीले पहल गर्नुभयो मलाई।
उर्लेर आयो, आउने थिइन समूहले बोलायो।
बिहा दर्ता पनि भयो, नागरिकता पनि भयो। पछि त्यहाँबाट छोराछोरीको जन्म दर्ता पनि बनाइयो, छोराको पनि नागरिकता बनाइदिएँ आफ्नै नागरिकताबाट। दिदीबहिनीले गर्दा अब यही यहाँ गाउँपालिकाको पनि गाउँ कार्यपालिकाको पनि सदस्य हुँ, वडाको पनि सदस्य हुँ। यो राजनीति भन्ने के हो, कस्तो हो भन्ने थाहा थिएन। अहिले भइन र केही कुरा बुझिया छ, गाउँपालिकामा गएर कुरा पनि बुझिया छ। यहाँ दिदीबहिनीहरूले पनि अब सिकाइरहनुहुन्छ मलाई।
त्यसपछि
पहिला म अब आफै पीडित थिएँ, आफै पीडित भएपछि अब दिदीबहिनीले अब विश्वास मान्दैन, यसले अब के गर्न सक्छ र कस्तो गर्न सक्छ र भनेर कसरी अगाडि लैजाने होला भन्नुभएको थियो। अहिले मलाई अगाडि बढाउनु भयो। दिदीबहिनीले जसरी मलाई अगाडि बढाउनु भएको छ त्यस्तै गरेर दिदीबहिनीले भनेको काम पछाडि पार्नु भएन, पछाडि पार्नु भएन। अब सब्रिँदै गए दिदीबहिनीले फेरि हेर्ने। हरियाली नागरिक सचेतना केन्द्र समूह पहिल्यैदेखि सुरुदेखि लागेको हो। सधैँ चुलो चौकामा सीमित हुन्थ्यौँ। पहिला अब बुझेको थिएनौँ बजेट भनेको के हो, कहाँबाट आउँछ, के गरेर आउँछ, पहिला केही बुझेको थिएनौँ हामीले। सबभन्दा ठुलो कुरो यही हरियाली नागरिक सचेतनाले हाम्रो पहल बढाएको हो।